ओइ केटा, तँ कहाँ गएको थिइस् के? कति बेर लगाइस् त बसन्तीको घरबाट आउन पनि?
काउलेबाट बहिनी आएकी रहेछन्, अब जाँदा बित्तिकै यत्तिकै हिँड्न भएन के रे? अनि बसन्त दाई यता त आउनु भएको छैन नि?
नाइ, आएको छैन। किन र? कि फेरि मधुलाई भेट्न गयो त्यो लफङ्गो?
अबदेखि बसन्त दाईले मधुलाई कहिले पनि भेट्दैनन् होला, र बसन्त दाईले भेट्न खोजे पनि मधुले नभेट्न सक्छिन्।
किन शिशिर?
किनकि बसन्त दाईले आफ्नो बिहे भएको बारेमा सबै कुरा भनिसके रे मधुलाई। त्यसैले अब मलाई लाग्छ बसन्त दाईलाई बिस्तारै मधुले घृणा गर्दै जान्छे।
यति भयो भने त बल्ल त्यो रिताले सुख पाउने थिइन्। हिजो आज बसन्तीको कारणले कम त तनावमा छे त्यो रिता।
रिता भाउजूको अबदेखि तनाव लिएर बस्ने दिन गए दाई। बसन्त दाई बिस्तारै मधुसँग अब टाढा हुन्छन्। अनि भाउजूको लागि साथी हाम्रो बहिनी आएकी छन्।
बहिनी सधैँ यतै बस्ने गरी आएकी रहेछिन् र?
खै कहिले यता कहिले उता गरेर बस्ने होला नि अब। अहिले त कलेज पनि बिदा रहेछ।
त्यही त, राधाले सकेसम्म बहिनीलाई यता नराखौँ भनेर भन्ने कुरा गर्दै थिइन् मसँग।
यदि उहाँलाई यहाँ आएर हाम्रो बहिनी बसेको रिस लाग्छ भने बसन्ते दाईकै घरमा बस्छन् बहिनी।
राधाले रिस गरेर त्यस्तो भन्न खोजेकी होइन कि शिशिर? पछि गएर बाबुआमाले हाम्री छोरीलाई हामीसँगै राख्न दिएनन् भनेर निउ खोजे भने के गर्ने त्यति बेला हामीले?
त्यसको जिम्मा मैले लिन्छु, तर बहिनीलाई जहाँ बस्दा आनन्द र खुसी मिल्छ त्यहीँ बस्न दिने हो। यसमा कसैले रोक्न सक्दैन।
छ्या, तैँले कस्तो कुरा नबुझेको हो कि शिशिर? बहिनी कलेज पढ्ने मान्छे हो, यता बसेर कलेज जान आउन उनलाई पनि त गाह्रो हुन सक्छ नि।
भयो, तपाईँले पनि आफ्नो स्वास्नीको कुरा सुनेर फरियाभित्र पस्न नखोज्नुहोस्। मलाई राम्रोसँग थाहा छ, यो कुरा तपाईँको मनबाट आएर भनेको होइन, यो भाउजूले सिकाएर भन्नुभएको हो।
आज तेरो बोलीमा मैले धेरै फरक पाएको छु। तैँले योभन्दा अगाडि मलाई बा र राधालाई आमा भनेर बोलाउँथिस्, तर आज एक्कासी हामीलाई दाइ भाउजू भन्नलाई कसरी मान्यो तेरो मनले भन त?
मनले नमाने पनि आखिर वास्तविकतामा हामी त दाजुभाइ देवर भाउजू रहेछौँ। अब हुँदै नभएको नाता लगाएर तपाईँहरूलाई बाआमा भनेर कसरी बोला भन्नुहोस् त?
तँ एक वर्षको हुँदादेखि नै तँलाई हामीले आफ्नै छोरा जस्तो गरेर हुर्कायौँ र आजसम्म पनि तँलाई हामीले आफ्नै छोरा मानेका छौँ। यो कुरा तैँले कहिले पनि नबिर्सेस।
बिर्सिने छैन, मलाई राम्रोसँग थाहा छ। तपाईँहरू व्यवहारमा दाइ भाउजू भए पनि मेरो मनमा सधैँ बाउआमा भएर बस्नुहुनेछ।
ल ल, तर मैले भनेको कुरालाई एकचोटि राम्रोसँग विचार गरेस् है।
कुन कुरालाई?
त्यही बहिनीको कुरा के?
यसमा हामीले बहिनीको खुसी हेर्ने हो दाइ, यो बारेमा हामीले केही भन्न मिल्दैन। त्यसैले भाउजूलाई पनि राम्रोसँग सम्झाउनु होला नि यो बारेमा।
ल ल, भित्र गएर मकै भुट, भाउजू घाँस काट्न गएकी छे, त्यो पनि भोकाएर आउने होला।
भनेपछि हाम्री भाउजू अबदेखि बसन्ते दाईको घरमा नजाने रे?
बहिनी आएको भए किन जानु पर्यो त? आजसम्म रितालाई कोही साथी थिएनन् र पो साथी बन्नलाई राधा गएकी थिए त। अब बहिनी आएकी छिन्, बहिनी आएपछि त रितालाई यसै पनि साथी भइगयो नि। त्यसैले अब जाँदिन होला तेरो भाउजू।
ल ल, त्यो तपाईँहरूको विचार हो, म अलि परसम्म पुगेर आउँछु है।
किन जानु पर्यो? खुरुक्क भित्र गएर मकै भुट भनेको सुनिनस्?
बसन्त दाई खोइ कता गएका छन् रे, म उनलाई बोलाउन जान लागेको।
हाँ छोड्दे, त्यस्ता पागलको पछि लाएर हिँडिस् भने त आफै पागल होलास् नि फेरि।
को पागल? कसलाई पागल भनेको तपाईँले?
त्यही बसन्ते के, त्यो मधुको मायामा पागल भएको छ, त्यसैले मैले त्यसलाई पागल भनेको।
अब मधु सधुको कुरा छोडिदिनुहोस्। बसन्त दाईले मधुलाई बिर्सिसके, अनि मधुले पनि बसन्त दाईलाई घृणा गर्न थालिसके।
मैले कसै गरी पनि सक्दिनँ घृणा गर्न। हेर त, आज बसन्तीको स्वास्नी आएर मलाई थर्काउनुसम्म थर्काई। त्यसपछि मैले बसन्तीलाई घृणा गर्छु भनेर धेरै कोसिस गरेँ, तर खै किन हो किन बसन्तीलाई घृणा गर्न यो मनले पिटिक्कै मान्दैन।
अनि के गर्छौ त? हेर त, आज तिम्रो यो हालत देख्दा बुवाको आँखाबाट कति आँसु खसे। आज छोरीको खुसीको लागि र मेरो छोरीको जिन्दगी राम्रो होस् भनेर त्यो ठाउँबाट यो ठाउँमा आएर बस्नु भएको छ। त्यही छोरीको यस्तो हालत देख्दा बुवाको मन कस्तो भएको होला, एकचोटि सम्झ त।
मलाई थाहा छ बुवाले मेरो खुसी बाहेक अरू केही हेर्नुहुन्न, तर एक्कासी मेरो इन्द्रेसँग बिहे गरिदिने कुरा कसरी गर्न सक्नु भएको त?
सायद बुवालाई लागेको थियो होला इन्द्रेले मधुलाई धेरै माया गर्छ, त्यसैले यो बारेमा कुरा गरेको पनि त हुन सक्छ नि। सबै कुराहरू नराम्रो सोचेर मात्र के गर्ने, केही कुरा त राम्रो पनि सोच्नुपर्छ के।
अनि अहिले कहाँ जानुभयो त?
खै तिमी पागल जस्तै भएर आफ्नो कपाल भुताल्ने लुस्ने अनि भित्तामा हान्न थाल्यौ। त्यसपछि बुवाले तिम्रो त्यो अवस्था देख्न नसकेर रुँदै निस्किनु भएको थियो, खै कता पो जानुभयो।
मैले त्यति बेला के के गरेँ कसम मलाई केही थाहा छैन। कतै मैले बुवालाई गाली त गरेको थिइनँ नि?
किन गाली नगर्नु, तिमीले त बुवालाई त मेरो दुश्मन होस् भन्नसम्म पनि भ्याकी थियौ।
छ्या, मैले यस्तो भन्दा बुवाको मन कति दुख्यो होला है।
दुख्यो होला नि, त्यसैले त बिचरा रुँदै हिँड्नुभयो। हुन त तिमीलाई पनि उति बेलादेखि नै बसन्तीको मायामा पागल हुन अलिक कम गर भनेकै हुँ, तर त्यति बेला तिमीले उल्टै मलाई नै नराम्रो देख्यौ। त्यसको फल आज तिमीले नराम्रोसँग भोग्दैछौ।
त्यही त, साँच्चै बुवा अघि नै जस्तै अहिले पनि कतै गएर रुनु भएको होला त।
तिमी हामी छोरी मान्छे पो जसको अगाडि पनि पिलिक्क आँसु झार्न सक्छौँ, तर छोरा मान्छे जहाँ पाए त्यहीँ हामी जस्तै रुने हो भने त कि त पागल भन्छन् कि त नामर्द भन्छन्। त्यसैले कतै गएर रुनु भएको होला नि। चिन्ता नगर, एकछिन मन खोलेर रुनुहुन्छ अनि घर आउनुहुन्छ। बरु हिँड घर जाऊँ।
घरमा जाने हो भने मलाई त बसन्तीको यादले झन् धेरै पागल गराउँछ। तिमी जाऊ, म एकछिन यतै बस्छु।
यो बेलामा तिमीलाई एक्लै कसरी छोडौँ के मैले, हिँड घर।
बरु एकपटक बुवालाई फोन गर्छु नि ल, अनि जाम्ला।
बुवाले त मोबाइल घरमै छोडेर जानुभएको छ।
छ्या, त्यसो भने बुवा कहाँ जानुभयो होला त?
बसन्ती, किन यहाँ आएर बसेको त?
अनि कहाँ गएर बसौँ त बुवा? जिन्दगीमा जे जे नहोस् भन्छु, अन्तिममा त्यही भइदिन्छ। अनि जिन्दगीभरि यो कुरा त कहिल्यै नभइदिए हुन्थ्यो भन्छु, फेरि त्यही भइदिन पुगिदिन्छ। अनि तपाईँ यहाँ एक्कासी किन आउनु भएको त? बुवा, तपाईँ एक्कासी किन रुनु भएको के? भन्नुहोस् न बुवा, तपाईँ यसरी किन रुनु भएको? छोरा मान्छे यसरी रुन हुँदैन के, फेरि कसैले देख्यो भने नामर्द भन्छन्।
कसले भन्यो तिमीलाई छोरा मान्छे रुँदाखेरि देख्ने मान्छेहरूले नामर्द भन्छन् भनेर?
मधुले। हो, कहिलेकाहीँ म यसै गरी एकान्तमा आएर रुँदा मधुले मलाई यस्तै भन्ने गर्थिन्।
भयो, अब मधुको कुरा नगर।
बुवा, तपाईँ आज एक्कासी यता आउनुभएछ, बरु केही काम थियो र?
खासमा म तिमीलाई नै भेट्न आएको थिएँ, यतै भेट भयो, राम्रो भयो।
भन्नाले
बिन्ती छ बसन्ती, मधुलाई बचाइदेऊ। मधुलाई बचाउन तिमी बाहेक अरू कसैले बचाउन सक्दैन। म त हारिसकेँ बसन्ती।
मधुलाई के भएको छ र?
केही भएको छैन, ऊ पागल भएकी छे। उसलाई एकैछिन एक्लै छोड्ने हो भने ऊ मर्न सक्छ। त्यसैले बिन्ती छ, मधुलाई देखाउटी भए पनि बेला बेलामा फोन गरेर माया गर है, किनकि उसले तिमीले भनेको मान्छे कसैको कुरा सुन्दिन। यति भएर त्यो बहुलाएर बसेकी छे, त्यसको अवस्था देख्न नसकेर तिमीसँग मायाको भिख माग्न आएको बसन्ती म। त्यसैले बिन्ती छ, तिमीले तुरुन्तै छोड्ने सुरु गर्यौ भने ऊ मर्छ।
के गरौँ त बुवा, मेरा पनि कयौँ बाध्यताहरू छन्। उता मधुसित गहिरो प्रेम गरेको छु भन्ने थाहा पाउँदा पाउँदै घरबाट जबरजस्ती अर्कैसँग बिहे गरिदिए। अब अर्कैसँग बिहे गरिदिए पनि आफूले सिन्दुर हालेर ल्याएको श्रीमतीलाई माया गर्नै पर्दो रहेछ। यदि उसलाई राम्रोसँग माया गर्न सकिनँ भने, माया दिन सकिनँ भने उसको पनि मन रोला अनि उसका पनि बाबुआमा रोलान्। त्यसैले घरकाले जबरजस्ती बिहे गरेर ल्याइदिएको श्रीमतीलाई भए पनि जनतन माया गर्ने कोसिस गरेको छु। अब माया पनि राम्रोसित कसरी गर्न सक्थेँ र बुवा यति बेला मैले मधुलाई माया गरिरहेको मान्छे दुईतिर माया बाँडेर गर्न नसकिने रहेछ। यही कुरा धेरै दिनसम्म मैले सोच्दा सोच्दै अहिले पछिल्लो पटक मैले प्रेमलाई त्यागेर सिन्दुरलाई रोज्ने निर्णय गरेँ। तर जस्तो सुकै निर्णय गरे पनि प्रेमलाई त्यागेर सिन्दुरलाई रोज्छु भनेर भने पनि मुखले मनले भने यसो गर्न मान्दै मानेको छैन।
मलाई थाहा छ तिमी यति बेला ठुलो सङ्कटमा परेको छौ, तर आफ्नो श्रीमतीलाई दिनुपर्ने माया कहिले कम नगर। तर यति हो, बेला बेलामा फोन गरेर मधुलाई सम्झाइदेऊ। बिस्तारै तिमी अर्काको नासो हो भनेर थाहा पाएपछि मधु आफै टाढा हुन्छ। तर हेर त, छोरीको त्यो अवस्था देखेर म आफै बौलाउन लागेको छु बाबु। एउटा बाउसम्मको मान्छेले भनेको कुरा तिमीले नाइ भन्न पाउँदैनौ बसन्ते।
चिन्ता नगर्नुहोस्, मैले भर्खरै मधुलाई फोन गर्छु।
ज्ञानु, हेर त, मलाई बसन्तीले फोन गर्यो। उसले मलाई अझै माया गर्दो रहेछ।
उठाएर कुरा गर न त।
हेलो बसन्ते,
के छ, सन्चै छौ?
सन्चै छु। के तपाईँलाई पनि मेरो याद आएर फोन गर्नु भएको हो?
हो नि, तर अहिले तिम्रो बुवा पनि साथमै हुनुहुन्छ।
किन आउनु भएको होला त त्यहाँ?
एकपटक भेट्न मन लागेर आउनु भएको रे, अब पठाइदिन्छु मैले।
अनि मलाई किन फोन गर्नु भएको त?
यत्तिकै के गर्दैछौ भनेर।
अब त्यो कुरा घरकी श्रीमतीलाई भन्नुहोस्, मलाई होइन।
तिमीलाई मैले कहिलेकाहीँ साथी सम्झेर फोन गर्न त पाउँछु नि।
पाउनुहुन्छ, तर यताबाट मैले फोन गर्दा तपाईँको श्रीमतीले रिस गर्ने होली।
यो बारेमा चिन्ता नगर, मैले मेसो मिलाम्ला नि त।
एउटा कुरा भनौँ,
भन न।
अब हामी साथी भए पनि हामी दुईको मनमा माया उस्तै छ अनि प्रेम पनि उस्तै छ। अनि के गर्ने त?
उति बेला तिमी आफैले भनेकी होइनौ, हामी दुई मध्ये एउटा अरू कसैको भइएछ भने पनि हामी बिचको प्रेम कहिल्यै ढल्दैन भनेर।
याद गर्नु भएको रहेछ त, मैले त बिर्सिसकेकी थिएँ।
सबै कुरा याद छ मलाई, त्यसैले त अहिले तिमीलाई फोन गरेको नि मैले।
हस्, बुवाको अगाडि धेरै नबोल्नुहोस्, बरु बुवालाई छिट्टै घर पठाइदिनुहोस् ल।
हस्, अनि के खायौ त?
मैले त हिजोबाट केही खाएकी छैन।
अब खाऊ ल।
हस्, तपाईँले पनि खानु, मनमा धेरै कुरा नखेलाउनु। सकेसम्म श्रीमतीलाई दिने मायामा कहिले कम नगर्नु, बेला बेलामा मलाई सम्झिँदै गर्नु। अरू त के भनौँ।
मधु, प्लिज आफूले आफूलाई सम्हाल्ने कोसिस गर। मैले हिजोको दिनमा तिमीलाई जस्तो प्रेम गरेको थिएँ आज पनि उस्तै छ र भोलि पनि उस्तै हुनेछ। र आफूलाई सकेसम्म बलियो बनाउने कोसिस गर्नुपर्छ, किनकि हाम्रो प्रेम त हामीसँगै छँदैछ नि, सधैँभरि अटल रहनेछ, अजम्बरी रहनेछ भनेर उति बेला तिमी आफैले भनेको होइनौ र। त्यसैले अब खुसी भएर बस। हस्
हस्, अबदेखि मैले बेलुका फोन गर्दिनँ। मैले फोन गरिराखेँ भने तपाईँको श्रीमतीको मन दुख्न सक्छ। त्यसैले दिउँसो कतै एक्लै भएको बेलामा मलाई मिस कल गर्नु ल।
हस्, ल आफ्नो राम्रोसित ख्याल राखे है।
हस्।
ल, यिनी त फेरि दुखी हुन थालिन्। के भयो मधु भन त? बसन्तीले के भनेको थियो र? यसरी दुखी नहौ न।
खासमा म यति बेला दुखी बाँकी होइन ज्ञानु, खुसी बाँकी हो। अघि नै त मलाई बसन्तीले सदाको लागि भुलिसक्यो जस्तो लागेको थियो, तर बिचरा उसलाई पनि मलाई जस्तै गाह्रो भएको रहेछ भुल्न।
अनि के भन्नुभयो त बसन्तीले?
उसले अझै पनि मलाई सधैँ प्रेम गर्छ रे।
अनि माया पनि। तर के गरोस्, खासमा ऊ आफै अहिले बाध्यतामा छ। घरकाले जबरजस्ती बिहे गरिदिए, अहिले उसको मन आधा यता आधा उता भएको छ। यो कुरा त मैले पनि त बुझ्नु पर्यो नि है ज्ञानु?
मैले बिहानबाट तिमीलाई यही कुरा बुझाउँदै आएकी छु, तर तिमीले मैले बुझाएको कुरा बुझ्नै सकिनौ।
भयो नि त, अब बसन्तीले भनेपछि सबै कुरा बुझे। ए साँच्चै बसन्तीले मलाई के खायो भनेर सोधेको थियो, मैले त केही खाएको छैन भन्दै।
अनि उसले के भन्यो त?
के भन्नु नि, बिचरा साह्रै दुखी भएको थियो। तर अब मैले उसलाई सकेसम्म कहिले दुखी बनाउँदिनँ। त्यसैले भित्र हिँड, बरु केही पाकेको भए खाम। मलाई त साँच्चै भोक लाग्यो कि अहिले।
हिँड नि त, बिहानको भात होला त्यही भुटेर खाऊ।
हस् हिँड, तर बसन्ती पनि भोकै होला। बिचरालाई उसको श्रीमतीले खान दिएकी छ कि छैन? कति गाली गरेकी होला बिचरालाई है?
आफ्नो लोग्नेलाई किन गाली गर्ने हो र?
गर्छे होला, त्यसको त अनुहारै गाली गर्ने जस्तो छ। छ्या, कस्तो झ्याउ लाग्दी रहेछ यार त्यो आइमाई त। मलाई त सापसित थर्काएर पो गई त। अझ एकैछिन मसित कराएको भए त्यसको कपाल सपाल भुत्लाएर पठाइदिन्थे मैले त।
ल ल भित्र हिँड, भात भुटेर खाने अब।
बसन्ती बाबु, अहिले म जान्छु। तिम्रो यो गुणलाई मैले अन्तिम सास फेर्दा पनि भुल्ने छैन।
यो कुरालाई तपाईँले गुणको रूपमा नलिनुहोस् बुवा। आखिर मधु पनि मैले माया गरेको मान्छे हो र उनलाई अप्ठ्यारो पर्दा, अप्ठ्यारो महसुस भएको बेला मैले सहयोग गर्नुपर्ने मेरो कर्तव्य हो। अझै भनेर भन्ने हो भने त मधुले उति बेला मलाई लगाएका ती गुणहरू सम्झिँदाखेरि म आफ्नो कर्तव्यबाट कहिले पनि भाग्न सक्दिनँ र मधुलाई कसै गरी पनि बिर्सिन सक्दिनँ। एकचोटि आफै सोच्नुहोस् त, त्यति बेला मधु थिएनन् भने अहिले पनि म त्यही सहरका विभिन्न घरहरूमा साँझ बिहान दुई छाक खानाकै लागि काम गरेर बस्न पर्थ्यो होला। तर मधुको कारणले गर्दाखेरि आज म यो ठाउँमा आएँ, आफन्त पाएँ, जन्मभूमि पाएँ, सबै चिज देख्न पाएँ। त्यसैले मधुले मलाई उति बेला लगाएको गुण त मैले हजार जुनीसम्म पनि तिर्न सक्दिनँ होला।
हवस् बाबु, बेला बेला हाम्रो घरतिर पनि आउँदै गरे। मलाई आफ्नै बुवा सम्झिँदा नि केही फरक पर्दैन। मैले पनि उति बेलादेखि अहिलेसम्म तिमीलाई आफ्नै छोरा सम्झेको छु। भोलि पनि मैले आफ्नै छोरा सम्झिने छु बाबु तिमीलाई। त्यसैले जसरी भए पनि बेला बेला मेरो घरतिर आउँदै गरे है।
हस् बुवा, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
हस् बाबु, म हिँडेँ अहिलेलाई।
हस्।
ओहो, साँच्चै बसन्तले बिहे गरेको कारण मधु त पागल भएकी रहेछ। बिचरा मधुको बुवा छोरीको हालत देख्न नसकेर बसन्ते दाईको साथमा आएर कस्तो नराम्रोसित रुनुभयो। अब हामीले दाईलाई मधुलाई चटक्कै बिर्से, उसित बोल्न छोड भनेर जबरजस्ती बिर्सिन लगाउनु भएन, नत्र यहाँ एक न एकजनाको ज्यान पनि जान सक्छ। बसन्ते दाई, तपाईँ यहाँ आएर किन बस्नु भएको छ?
खै किन भनौँ, यो संसारमा बुझ्ने मान्छे मलाई कोही भएन। त्यसैले यहाँ मलाई एक्लै आएर बस्न मन लागेर बसेको हुँ।
तपाईँलाई कसले बुझ्न सकेन र?
कसले बुझ्यौ त? एकपटक त पनि मेरो ठाउँमा आएर बसेर हेर त, अनि तैँले यो संसारकै सबैभन्दा दुखी मान्छे आफूलाई पाउनेछस्।
मलाई थाहा छ दाई, तपाईँलाई यति बेला समस्याका पहाडहरूले चारैतिरबाट थिचेका छन्, तर हिम्मत नहार्नुहोस्। एक दिन तपाईँलाई थिचेका यी पहाडहरूबाट पक्कै एक दिन छुटकारा मिल्नेछ।
यी सबै समस्याहरूबाट छुटकारा पाउनको लागि कसैको साथ चाहिने रहेछ, तर यति बेला मलाई जसको साथ चाहिएको छ त्यही मान्छेले साथ दिनुको साटो घरमा मलाई नै अनेक टर्चरहरू दिन थालेको छ।
सायद तपाईँले रिता भाउजूको कुरा गर्नुभएको होला, होइन?
रिता भाउजूले तपाईँलाई टर्चर दिनुको कारण पनि त छ नि दाइ। हरेक श्रीमतीले आफ्नो लोग्ने बाहिर कसैसँग प्रेम गरेको कहिल्यै सहन सक्दैनन्। रिता भाउजूले पनि तपाईँले मधुसँग गरेको प्रेम सहन नसकेर त उसलाई बिर्से भनेर तपाईँलाई टर्चर दिएको होइन र?
हो, अब मैले यी सबै कुराहरू त्याग्छु भनेकै छु त, तर रिताले बुझ्दै बुझ्दिनन्। हेर त, आज मधुको बुवा पनि मेरो सामुन्यमा आएर, मेरो नजिकै आएर धेरै बेर रुनुभयो। समस्या पनि कति हुन् कति हुन् मेरो त। यतातिरको समस्या टाल्न खोज्छु, फेरि अर्कोतिरको समस्या भत्किन थाल्छ, फेरि अर्कोतिर गएर टाल्न खोज्छु, यतातिर भत्किन थाल्छ। खै अब मेरो जिन्दगी पनि यसै गरी आफ्ना समस्याहरू टाल्दा टाल्दै जाने हो कि जस्तो लाग्न थाल्यो।
अब त मधुले पनि तपाईँको बिहे भएको कुरा थाहा पाइसक्नुभयो के रे? यति भएपछि त तपाईँको एकतिरको समस्या टारिन सक्छ होला नि दाइ, चिन्ता नगर्नुहोस्।
मेरो बिहे भएको कुराले मधु पागल भएकी छे रे। त्यसैमाथि आज बिहान रिता गएर पनि मधुलाई बेसरी झपारी छे। बुवाले आफ्नो छोरीलाई त्यो अवस्थामा देख्न नसकेर मसँग यहाँ आएर धेरै बेर रोएर दिनको एकपटक जसरी भए पनि मेरो छोरीलाई फोन गरिदिनुहोस्, फोन गरिदेऊ, नत्र मेरी छोरी बौलाएर मर्छे भनेर बिन्ती गर्नुभएको थियो।
यो कुरा सबै मलाई थाहा छ दाइ। तपाईँले र मधुको बुवाले गरेको कुरा सब सुनिसकेँ मैले। त्यसपछि मलाई पनि साह्रै नरमाइलो लाग्यो। बिचरा यसरी कपाल फुल्लै लागेका बाउ छोरीको कारणले हाम्रो साथमा आएर आज मायाको भिख माग्नु परेको छ, हेर्नुहोस् त।
अब मैले के गरौँ त? केही न केही उपाय बताइदेन शिशिर।
तपाईँले यसरी एकैचोटि मधुलाई छोड्नु हुँदैन, नत्र ऊ बौलाएर हिँड्छ। त्यसैले कहिले काहीँ दिनको एकपटक फोन गरेर सम्झाउनुहोस्। यो कुरा रिता बाउजूले थाहा पाउनु भएन। यदि उहाँले थाहा पाउनु भयो भने उहाँको पनि मन दुख्छ। त्यसपछि रिता भाउजूलाई तपाईँले दिनुपर्ने माया र साथमा कहिले कमी हुन नदिनुहोस्। यति भएपछि तपाईँको समस्या बलियो भएर टालिन सक्छ अनि तपाईँलाई केही न केही राहत पनि मिल्न सक्छ।
खै के गर्ने के? म माथि यति धेरै समस्याहरू तिनै मेरी सौतिनी आमा र मामा भनौँदाले थुपारिदिएर गएका हुन् के? उनीहरूलाई पाप त पक्कै लाग्छ।
भयो, अब मनमा धेरै कुरा नखेलाउनुहोस्, हिँड्नुहोस् घरतिर, बहिनी आएकी छन्। बहिनी आएको बेलामा तपाईँ यसरी बाहिर बस्दा उनको मन खिन्न हुन सक्छ।
बहिनी पनि रिता मसित त्यसरी रिसाएको देखेर नराम्रो लागेर होला हिँडिसकिछे।
अहिले तपाईँको घरमा छिन्, म घर आउँदै गर्दा बाटोमा भेटेको थिएँ। त्यसपछि फेरि तपाईँको घरमा लगेर भाउजूलाई खाजा बनाएर दिनुहोस् भनेर यता आएको म।
आमाहरू त आएनछन् के रे? सायद अब यतातिर नआउने सुरु गरेका हुन् कि।
हामी दुई भाइ गएर त्यति धेरै कुरा गरेर अब उतैतिर आउनुहोस्, सबैजना मिलेर बसौँ भनेर सम्झाएकै हो के रे? यति भन्दा भन्दै नआउनेलाई अब गएर घिसारेर ल्याउन मिलेन। भयो, छोडिदिनुहोस् भयो दाइ।
उफ, हेर्न अब ठुली भाउजू पनि हाम्रो घरमा नबस्ने जस्तो कुरा सुनेको थिएँ। खै के कुराले उहाँको चित्त बुझेको छैन कुन्नी, खुलस्त भनी हुन्थ्यो।
उहाँ तपाईँको घरमा नबसेर के भयो त? बहिनी छिन्, भाउजू हुनुहुन्छ। उस्तै पर्यो भने म पनि उतै आएर सँगै बस्न बेर लाउँदिनँ।
एउटा घरमा अभिभावक नहुँदा त्यो घर कस्तो हुन्छ भन्ने उदाहरण मेरो घर हो शिशिर। त्यसैले जोसुकैको घर भए पनि त्यो घरभरि चाहे मान्छेहरू किन भरिएका नहुन्, तर त्यो घरमा एउटा अभिभावक नहुने हो भने त्यो अभिभावक नभएको घर सधैँभरि रित्तै देखिँदो रहेछ।
बिस्तारै बानी पर्छ दाइ, अनि यस्तो कुराले आफू व्यवहारिक हुन सिकिन्छ। त्यसैले धेरै नसोच्नुहोस्, हिँड्नुहोस् जाम।
शिशिर सुन्न एउटा कुरा,
अँ भन्नुहोस् न।
अबदेखि मैले मधुलाई दिनको एकपटक फोन गरौँ कि नगरौँ?
मैले अघि नै भनिसकेँ त दिनको एकपटक गर्नुहोस् भनेर, तर यो कुरा रिता भाउजूले थाहा पाउनु भएन। कतै घाँस काट्न जाँदा या पँधेरामा जाँदा फोन गर्नुहोस्, केही फरक पर्दैन।
एक न एक दिन यो कुरा रिताले थाहा पाइन् भने झन् घरमा कलह पो मच्चिने हो कि।
यो कुरामा रिता भाउजूले कलह मचाउनु भयो भने कसको के लाग्छ र? आखिर मधु पनि रिता जस्तै नारी हो र रिता भाउजू पनि मधु जस्तै नारी। आखिर एउटा नारीको कारणले अर्को नारीको आँखाबाट आँसु खस्दा भगवान खुसी त हुँदैन होला नि।
यो कुरा रिताले बुझ्न पर्यो नि।
त्यसैले त भनेको नि मैले, अबदेखि फोन गर्दा रिता भाउजूलाई थाहा नहुने गरेर गर्नु होला भनेर।
बाबु, भनेपछि तपाईँले आफ्नो दाइलाई घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग भेट, फोनमा कुरा गर भनेर सिकाउनु हुँदो रहेछ होइन? शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने सुनेकी थिएँ, हो रहेछ, शत्रु त आफन्तभित्रै हुँदो रहेछन्।
भाउजू, तपाईँले पहिला कुरा बुझेर मात्रै बोल्नुहोस्।
मैले सबै कुरा बुझिसकेँ, अब केही बाँकी छैन बुझ्नलाई। बसन्ते, तपाईँ खुरुक्क घर हिँड्नुहोस्। सुन्नु भएन? खुरुक्क घर हिँड्नुहोस् भनेको।
मै सहुला पीडा, मै सहुला वचन, देउताले नि साथ नदिँदा दुख्दो रहेछ मन।
रिता, रिता सुन न,
के सुन्नु पर्यो र मैले? अनि के सुन्न बाँकी छ र?
तिमी कुरै नबुझी किन यसरी रिसाउँछौ के? पहिला मेरो कुरा त राम्रोसित बुझ।
सबै कुरा बुझिसकेकी छु। आजसम्म तपाईँ त्यो मधु भन्ने केटीसँग फोनमा बोल्न, प्रेमलीला गरेर बस्न, भेट्न, सबै कुरा सिकाउने त्यही तपाईँको भाइ शिशिर रहेछ होइन?
मुखमा जे आउँछ त्यो बोल्ने छुट छैन तिमीलाई। बेकारमा हुँदै नभएको कुरा गरेर अहिले आएर हामी दाजुभाइको सम्बन्धलाई टाढा गराउन पाउँदिनौ तिमीले।
कस्तो हुँदैन भएको कुरा हो, मलाई थाहा छ। तपाईँ त्यो मधु भन्ने केटीसँग बिस्तारै टाढा हुने कोसिस गर्दै हुनुहुन्छ, तर तपाईँको भाइले त्यो मधु भन्ने केटीसँग फोनमा कुरा गर्नुहोस्, भाउजूले थाहा नपाउने गरी भनेको मेरै कानले सुनेको अनि मेरै आँखाले देखेको। मैले प्रत्यक्ष देखेको र सुनेको कुरालाई तपाईँले हुँदै नभएको भनेर कसरी भन्न सक्नुभयो?
अलि सुस्त बोल। तिमी अहिले आफ्नो घरभित्र छैनौ, बाहिर सार्वजनिक ठाउँमा छौ। यसरी बाहिर सार्वजनिक ठाउँमा यसरी चिच्चै चिच्चै बोल्दाखेरि मेरो मात्र होइन, तिम्रो पनि इज्जत जान सक्छ।
इज्जत जानलाई त पहिला इज्जत नै हुनु पर्यो नि। तपाईँहरू जस्तो घरकी श्रीमतीलाई दुःख दिएर बाहिरी केटीहरूसँग प्रेमलीला गर्नेहरूको के इज्जत छ? अनि आफ्नी भाउजूलाई दुःख दिएर बाहिरी केटीसँग प्रेमलीला गरेर बस भनेर दाइलाई सिकाउने तपाईँको त्यो भाइको के इज्जत छ भन्नुहोस् मलाई? आज तपाईँले म माथि हात पनि उठाउनु भयो होइन?
हो, मैले हात उठाएँ, अब के गर्न सक्छौ गर। तर तिमी यसरी मेरो भाइ शिशिरको बारेमा नराम्रो बोलेको सहन सक्दिनँ मैले। मेरो भन्नु यति हो।
ठिक छ, आज तपाईँले मलाई त्यही भाइको कुरा सुनेर थप्पड हान्नुभयो, भोलि फेरि त्यसैको कुरा सुनेर ज्यान पनि लिनु होला मेरो।
रिता, तिमी बुझ्ने मान्छे हौ, बुझ्ने कोसिस गर। तिमीले मलाई पहिला पहिला मधुसित टाढा भएर बस भनेर भन्यौ, ठिक छ नि त भनेर म मधुसित टाढा भएर बसेँ। अहिले फेरि तिमीले हामी दाजुभाइलाई टाढा गराउन खोज्छौ भने मैले सहन सक्दिनँ। बरु तिमीसित छोडपत्र गरेर बस्न सक्छु, तर म हामी दाजुभाइसित टाढा भएर बसेर तिमीसित मात्रै एकल काटे भएर बस्न सक्दिनँ।
भनेपछि अब तपाईँले मसित छोडपत्र गर्ने अवस्थामा पुग्नुभयो होइन? ठिक छ, मसित छोडपत्र गरेर तपाईँले त्यही मधु भन्ने केटीलाई ल्याउन खोज्नु भएको हो भने त्यो पनि इच्छा पुरा गरिदिउँला।
मैले तिमीसित छोडपत्र गरेर अरू कसैलाई तिम्रो ठाउँमा स्वास्नी बनाएर ल्याउन खोजेको होइन रिता।
जब श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई बुझ्न सक्दैन भने त्यो सम्बन्ध लामो समयसम्म टिकाएर राख्नुको के अर्थ?
जानुस्, भर्खरै डिभोर्स पेपर लिएर आउनुस्, म तुरुन्तै साइन गरिदिन्छु। जानुस्, जानुस् भनेको सुन्नु भएन? जानुस्।
कर्मै हार भए पछि बदलियो।
रिता, तिमी यत्तिकै कुरै नबुझी किन यत्तिकै आवेगमा आउँछौ भन त? एउटा सानो तिल जत्रो कुरालाई पहाड बनाएर हामी लोग्ने स्वास्नी झगडा गरेर फाइदा कसलाई हुन्छ?
मलाई थाहा छैन, तर सम्बन्ध टिकाउने हो भने त्यो मधुसँग भेट, बेला बेलामा भाउजूले थाहा नपाउने गरी फोन गर भनेर सिकाउने त्यो तपाईँको भाइसँग कहिल्यै पनि सङ्गत गर्न पाउनुहुन्न तपाईँले।
सबैसित मलाई टाढा गराएर आखिर तिमीले के पाउँछौ भन त?
तपाईँको माया, किनकि म तपाईँको श्रीमती हुँ। बिहेपछि एउटी श्रीमतीले आफ्नो श्रीमानबाट पाउने माया कस्तो हुन्छ भनेर आजसम्म महसुस गरेकी छैन मैले। बिहे भएको यतिका समय भयो, तपाईँले आजसम्म त्यो मधुलाई जसरी ख्याल राख्नुहुन्छ त्यसरी मेरो ख्याल राख्नुभयो?
रिता, तिमीलाई मैले के कुरामा ख्याल राखिनँ अनि के कुरामा माया दिन सकिनँ भन त?
भयो, अब यसको उत्तर दिन जरुरी छैन मलाई, किनकि तपाईँ त मसँग छोटपत्र गर्न तयार भएको मान्छे हो र आज म माथि आफ्नो भाइको कुरा सुनेर हात पनि उठाइसक्नुभयो।
रिता, तिमी कस्तो अबुझ भएकी के? रिता, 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 रिता सुन न। हेत्तेरिका। रिता,
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति, कर्मै हार भए पछि।
ल, तँलाई के भयो, किन यसरी रोएको भन् त?
आज रिता भाउजूले मलाई साह्रै नराम्रो सोच्नुभयो। आखिर मैले रिता भाउजूलाई त्यस्तो नराम्रो केही भनेको थिएन नि।
के कुरामा नराम्रो सोचिन् रिताले तँलाई?
बसन्त दाई र म माथि बाँस गइरहेको ढुङ्गामा निकै बेर बसेर दुःख सुखका कुरा गऱ्यौँ। धेरै बेरपछि बसन्त दाई र म सँगै घर आउँदै थियौँ। अनि लप्सीको बुट्टानिर आउँदा।
शिशिर, सुन्न एउटा कुरा।
भन्नुहोस् न।
अबदेखि मैले मधुलाई दिनको एकपटक फोन गरौँ कि नगरौँ?
मैले अघि नै भनिसकेँ त दिनको एकपटक गर्नुहोस् भनेर। तर यो कुरा रिता भाउजूले थाहा पाउनु भएन। कतै घाँस काट्न जाँदा या पँधेरामा जाँदा फोन गर्नुहोस्, केही फरक पर्दैन।
एक न एक दिन यो कुरा रिताले थाहा पाइन् भने झन् घरमा कलह पो मच्चिने हो कि?
यो कुरामा रिता भाउजूले कलह मचाउनु भयो भने कसको के लाग्छ र? आखिर मधु पनि रिता जस्तै नारी हो र रिता भाउजू पनि मधु जस्तै नारी। आखिर एउटा नारीको कारणले अर्को नारीको आँखाबाट आँसु खस्दा भगवान खुसी त हुँदैन होला नि।
यो कुरा रिताले बुझ्न पर्यो नि।
त्यसैले त भनेको नि मैले, अबदेखि फोन गर्दा रिता भाउजूलाई थाहा नहुने गरेर गर्नुहोला भनेर।
बाबु, भनेपछि तपाईँले आफ्नो दाइलाई घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग भेट, फोनमा कुरा गर भनेर सिकाउनु हुँदो रहेछ होइन? शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने सुनेकी थिएँ, हो रहेछ, शत्रु त आफन्तभित्रै हुँदो रहेछन्।
भाउजू, तपाईँले पहिला कुरा बुझेर मात्रै बोल्नुहोस्।
मैले सबै कुरा बुझिसकेँ, अब केही बाँकी छैन बुझ्नलाई। बसन्ते, तपाईँ खुरुक्क घर हिँड्नुहोस्। सुन्नु भएन? खुरुक्क घर हिँड्नुहोस् भनेको।
मैले त बसन्त दाईको मनलाई सान्त्वना दिनको लागि दिनको एकपटक मधुलाई फोन गर्नुहोस् भनेको थिएँ।
तर रिता भाउजूले मलाई यसरी तथनाम भनेर जानुभयो।
तैँले किन भन्नु परेको थियो त बसन्तलाई मधुसित दिनमा एकचोटि कुरा गर फोनमा भनेर? बिचरी ऋतुले आवेगमा आएर यस्तो कुरा सहन नसकेर तँलाई त्यस्तो भनेकी होलिन्। अनि यति कुरामा तैँले चित्त दुखाएर हुन्छ त?
खासमा मधु पनि एउटा रिता भाउजू जस्तै नारी नै होइन र? एउटा नारीको कारणले अर्को नारीको आँखाबाट आँसु खसेको राम्रो हो र?
यस्ता कुरा बिहेपछि कुनै पनि श्रीमतीहरूले सहन सक्दैनन् क्या शिशिर।
अब सहन सक्ने गराउनु पर्छ। मलाई थाहा छ बसन्त दाइले मधुलाई छोडेपछि उता मधु बौलाकी छिन् रे। त्यही भएर आज मधुका बुवा बसन्त दाइलाई भेटेर निकै बेर रोएका थिए।
के रे, मधुको बुवाले बसन्तसित भेटेर रोएको रे?
अनि के त, आज मधुको त्यस्तो अवस्था देख्न नसकेर मधुका बुवा रुँदै बसन्त दाइले भेट्न आएका रहेछन्। अनि लुकेर सबै कुरा सुन्न थाले। त्यति बेला मधुको बुवाले
मलाई थाहा छ तिमी यति बेर ठुलो सङ्कटमा परेको छौ, तर आफ्नो श्रीमतीलाई दिनुपर्ने माया कहिले कम नगर। तर यति हो, बेला बेलामा फोन गरेर मधुलाई सम्झाइदेऊ। बिस्तारै तिमी अर्काको नासो हो भनेर थाहा पाएपछि मधु आफै टाढा हुन्छ। तर हेर त, छोरीको त्यो अवस्था देखेर म आफै बौलाउन लागेको छु बाबु। एउटा बाउसम्मको मान्छेले भनेको कुरा तिमीले नाइ भन्न पाउँदैनौ बसन्ते।
चिन्ता नगर्नुहोस्, मैले भर्खरै मधुलाई फोन गर्छु।
अनि बसन्त दाइले मधुलाई फोन गरेर एकपटक सम्झाउँदै थिए। त्यसपछि मधुका बुवा कति खुसी भएर फर्किनु भयो। अनि यसरी एकैपटक बसन्त दाइले मधुको माया चटक्कै मारे भने मधु त मर्न पनि बेर लाउन्न। अनि मैले बसन्त दाइलाई दिनको एकपटक मधुलाई फोन गरेर सम्झाउनुहोस् भन्दा रिता भाउजूले त्यसरी मलाई वचन लाउन मिल्छ त?
भयो के, अब चिन्ता नगर। सायद उनले यी सबै कुराहरू बुझ्न सकिन होला के, त्यसैले रिसाकी होलिन्। बरु एकचोटि मैले भेटेर यसो सम्झाउने कोसिस गर्छु नि त।
पर्दैन त्यस्ता कुरै नबुझ्ने मान्छेलाई सम्झाउन।
उफ, खै के हो के हो, यस्तो पाराले बसन्तेको बस्न लागेको घर उजाडिने नै भयो।
भाउजू, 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 के भयो तपाईँलाई?
मलाई केही भएको छैन नानी।
अनि किन रुनु भएको त?
यस्तो लाजै लाग्ने कुरा त मैले तपाईँसँग भन्न नहुने थियो नानी, तर के गर्नु, तपाईँको दाइ मधु भन्ने केटीसँग लाग्नु भएको छ। घरमा श्रीमती हुँदाहुँदै किन बाहिरी केटीसँग लाग्नुहुन्छ भनेर सम्झाउन खोज्दा उल्टो मलाई नै हात उठाउनु भयो आज।
छ्या, दाइको कस्तो बुद्धि बिग्रेको होला त?
तर आज मलाई बल्ल थाहा भयो, हजुरको दाइलाई उचाल्ने मान्छे टाढाको होइन रहेछ, नजिकै रहेछ।
नजिकको भन्नाले को भाउजू?
तपाईँकै अर्को दाइ शिशिर।
शिशिर दाइले त्यस्तो काम गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन त भाउजू।
मलाई पनि त्यस्तो लाग्थेन, तर आज मेरै आँखाले तपाईँको दाइलाई शिशिरले उचालेको देखेको, त्यही भएर ढुक्क भएर हजुरलाई भनेको मैले।
छ्या, कस्तो हुनुहुँदो रहेछ त शिशिर दाई पनि।
शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै आफन्तभित्र हुन्छन् भन्ने सुनेकी थिएँ। नभन्दै हो रहेछ नानी, जसको धेरै विश्वास गरेर आजसम्म मैले सबै कुरा भनेकी थिएँ, तर उनै मेरो शत्रु रहेछ।
शिशिर दाई त मलाई सोझो हुनुहुन्छ जस्तो लाग्थ्यो, तर तपाईँले भनेको कुरा सत्य हो भने त त्यो सोझोपनभित्र तुस पालेर पो बस्नु भएको रहेछ।
के गर्ने नानी, मैले पनि शिशिर बाबु सही र इमान्दार हुनुहुन्छ भनेर आजसम्म धेरै कुरा सेयर गरेकी थिएँ।
तर आज तपाईँको दाइ बसन्तेलाई एक्कासी यसरी उचालेको मेरै आँखाले देखेको भएर सबै विश्वास टुटिसक्यो आज। अब मैले कहिल्यै विश्वास गर्दिनँ त्यो शिशिरको यसरी।
हुन त कतिपय आफ्नै आँखाले देखेका कुरा पनि सही नहुन सक्छ भन्छन् के रे। कतै तपाईँको देखाइमा पनि केही गलत भयो कि?
नानी, तपाईँको दाइ बसन्तेले मसित बिहे हुनुभन्दा पहिलेदेखि नै मधुसित प्रेम गर्नुहुँदो रहेछ। यो कुरा सत्य हो। मसँग बिहे भइसकेपछि पनि धेरैचोटि मधुसँग फोनमा बोल्ने भेट्ने गरेको धेरै पटक फेला पार्दै आएँ। यसरी आफ्नो लोग्ने पराई स्त्रीसँग लागेको मलाई साह्रै नरमाइलो लाग्यो र मैले तपाईँको दाइलाई बिस्तारै सम्झाउँदै पनि आएँ। अनि उहाँ त्यो मधु भन्ने केटीसँग बिस्तारै टाढा हुने कोसिस पनि गर्दै हुनुहुन्थ्यो। तर आज बसन्तेलाई शिशिर बाबुले मधु भन्ने केटीलाई दिनको एकपटक रिता भाउजूले थाहा नपाउने गरी फोन गर्नुहोला, यसरी मधुलाई एक्कासी धोका दिनु हुँदैन भनेर उचाल्नु पो भएको रहेछ। हेर्नुहोस् त।
भाउजू, तपाईँलाई एउटा कुरा भनौँ।
अँ भन्नुहोस् न।
खासमा तपाईँले हाम्रो दाइसित बिहे गर्नुभन्दा पहिला हाम्रो दाइको प्रेमिका छे भन्ने कुरा थाहा थियो कि नै?
नै थाहा थिएन, तर बिहे गर्नु अगाडि मेरो घरमा बिहेको कुरा गर्न आउँदा त्यति बेला बसन्तेले मैले कसैसित प्रेम गरेको छु चाहिँ भन्नुभएको थियो। तर त्यो कुरा मैले त्यति बेला सामान्य सोचेर बिहे गरेँ। तर आज त्यही कुराले मेरो जिन्दगी असामान्य भयो।
हामी छोरी मान्छेले पहिला सोचेर पछि निर्णय कहिले गर्दैनौँ भाउजू। बरु पहिला निर्णय गरेर पछि सोच्ने बानी हुन्छ हाम्रो। त्यसैले पछि गएर धेरै पछुताउने गर्छौँ हामी। हेर्नुहोस् त, बसन्ते दाइले तपाईँहरूको बिहे हुनुभन्दा पहिले नै मेरो प्रेमिका छे भनेर भन्दा त्यति बेला तपाईँले त्यो कुरालाई सामान्य नसम्झिएको भए न त आज तपाईँले यो बिरानो ठाउँमा आँसु बगाउनु पर्थ्यो, न त बसन्ते दाइले आफ्नो पवित्र प्रेमलाई बिर्सन पर्थ्यो। आखिर दाइको मन पनि पक्कै दुख्छ होला नि आफूले गरेको पवित्र प्रेमलाई बिर्सिन पर्दाखेरि। दाइको मन मात्र दुख्ने कहाँ हो र, उता तपाईँ जस्तै अर्की नारीको पनि मन दुख्ला, आँखाबाट आँसु खस्ला अनि जिन्दगीभरि नमेटिने मनमा बिछोडको आलो घाउ बसिरहला। हेर्नुहोस् त, आज तपाईँ जति पीडित हुनुहुन्छ नि त्यति नै पीडित अरू दुईजना पनि हुनुहुन्छ, होइन र?
हो नि हुन त, तर आफ्नो लोग्ने सकेसम्म कुनै केटीसँग धेरै नबोलोस् नभेटोस् भनेर सोच्ने रहेछ एउटा स्वास्नीको मनले। भएन भनेर आफ्नो लोग्नेको बाहिर प्रेमिका छे भनेर थाहा पाउँदा कस्तो भयो होला मेरो मन।
यो त तपाईँको आशय भयो, तर अहिले जसरी तपाईँ शिशिर दाइसँग रिसाउनु भएको छ नि, यो कुरामा तपाईँले केही कुरा बुझ्नु भएन कि जस्तो लाग्यो भाउजू मलाई त। तपाईँ एक्कासी आवेगमा आएर यो सबै आरोप पो लगाउनु भएको हो कि? किनकि हामी छोरी मान्छेहरू सोचेर बोल्ने गर्दैनौँ, बोलिसकेपछि पछि सोचेर धेरै पछुताउने गर्छौँ।
त्यो कुरा त मलाई के थाहा, तर शिशिरले आफ्नो दाइलाई यसरी उचालेर आफ्नो भाउजूको बिचल्ली बनाउनु त भएन नि।
शिशिर दाइले आफ्नो दाइलाई उचाल्नुमा पनि केही न केही कारण होला नि त भाउजू। किन उचाल्यो, के का लागि उचाल्यो, यो बारेमा केही बुझ्नुभयो त?
नै, केही बुझिन।
हो, त्यही नबुझेको भएर त आफ्ना कानले सुनेका र आफ्ना आँखाले देखेका सबै कुरा सत्य नहुन पनि सक्छन् नि। अनि तपाईँ यत्तिकै आवेगमा आएर हुन्छ त? शिशिर दाइसित पनि केही कुरा नबुझेर झगडा गरेर आउनुभयो होला होइन? अनि बसन्ते दाइसित?
बसन्ती दाइसित नि झगडा भयो। उहाँले त झन् मसित छोटपत्र माग्दै हुनुहुन्थ्यो।
अनि छोटपत्र माग्यो भन्दैमा दिइहाल्ने त? हो, तपाईँले जस्तै सबै कुरा नबुझेर छिनभरको आवेगको कारणले धेरैको सम्बन्धहरू विच्छेद भएको छन्। त्यसपछि पछुताएर जिन्दगीभरि रोएर बस्नेहरू पनि यही दुनियाँमा छन्। त्यसैले सबै कुरा जरैदेखि नबुझेसम्म केही कुराको पनि निर्णय लिनु हुँदैन।
अझै हामी छोरी मान्छेले त झन् यो कुरामा धेरै ख्याल राख्नुपर्छ भाउजू।
हो, तपाईँको कुरा मलाई बल्ल ठिक लाग्यो। सायद तपाईँको जतिको ज्ञान मलाई पहिले नै हुन्थ्यो भनेदेखि आज बसन्ते र मधु पनि छुट्नु पर्थेन मेरो कारणले। उनीहरू आफ्नो दुनियाँमा खुसी थिए र म आफ्नो दुनियाँमा आफै खुसी थिएँ। तर हामी माझ बाधक भनेर हतारमा गरेका निर्णय र आवेगमा गरेका गल्तीहरू आए। त्यसैले अब म एकचोटि शिशिर बाबुसित भेटेर सबै कुरा बुझ्ने कोसिस गर्छु नि ल।
हुन्छ, हेर्नुहोस् त, तपाईँले देखाएको आवेगको कारण सायद यति बेला शिशिर र बसन्ते दाई छुट्टा छुट्टै कति तनावमा होलान्।
हेलो,
बसन्ते, तपाईसित पहिला जस्तै अब फोनमा धेरै बेर बोल्ने अधिकार त छैन होला, तर एउटा कुरा सोध्नलाई फोन गरेकी हुँ।
भन न, कस्तो कुरा?
तपाईँ अहिले कहाँ हुनुहुन्छ? घरमा हो?
होइन, बाहिर छु।
किन बाहिर त? खुरुक्क घर जानुस् अनि श्रीमतीको ख्याल राख्नुस्। यसै पनि अब तपाईँको बिहे भइसक्यो, त्यसैले अब तपाईँ भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईँले जसरी पनि माया गर्नै पर्छ। तपाईँ र मेरो प्रेम त वर्षायाममा फुटेको मूल जस्तै हो। केही पल खहरे खोला जस्तै गरेर गडगडायो अनि अहिले हिउँद लाग्दा सुक्ने तर्खरमा छ। तर म चाहन्छु तपाईँ र रिताको प्रेम मेरो र तपाईँको प्रेम जस्तै खहरे खोलासरी नगडगडाओस्। सधैँ गङ्गाजीमा बगेको पानी सरह सल सल बगिरहोस्। त्यसैले अब छिट्टो घर जानुहोस्। तपाईँको रिताले तपाईँलाई कुरेर बसिराखेकी होलिन् र तपाईँको माया पाउने आशामा आँखाको डिलबाट टिलपिल आँसु बगाउँदै होलिन्।
मधु, तिमी कति बुझेकी छौ। मैले तिम्रो जिन्दगीमा यति धेरै चोट र पीडाहरू दिँदाखेरि पनि तिमीले केही जस्तो मानेकी छैनौ, उल्टै मलाई सम्झाउँदै आएकी छौ। कति बुझेकी छौ मलाई।
तपाईँले मलाई दिएको चोटहरूलाई मैले दुखाइको रूपमा लिएको छैन बसन्ते। जिन्दगी हो, जिन्दगीमा यस्तो कैयौँ चोटहरू सहने बानी परेको छ मलाई।
तिमी मेरो जिन्दगीको हिजो पनि मार्गदर्शक थियौ र आज पनि मार्गदर्शक नै छौ र भोलि पनि मार्गदर्शक हुनु ल। सकेसम्म तिमी अझै पनि यो कर्तव्यबाट कहिल्यै टाढा नहुनु।
चिन्ता नगर्नुहोस्, अहिलेलाई घर जानुहोस्। बिचरी यो बिरानो ठाउँमा तपाईँ भनेर आएकी चेलीको आँसु पुछिदिनुहोस् अनि सधैँ उसलाई खुसी राख्नुहोस्।
हस्, अहिलेलाई राखेँ है।
हुन्छ। त्यसैले अब तपाईँ भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईँले जसरी पनि माया गर्नै पर्छ। तपाईँ र रिताको प्रेम सधैँ गङ्गाजीमा बगेको पानी सरह सल सल बगिरहोस्। त्यसैले अब छिट्टो घर जानुहोस्। तपाईँको रिताले तपाईँलाई कुरेर बसिराखेकी होलिन्।
रिता भाउजू,
हजुर बाबु, आउनुहोस् न, यता बस्नुहोस्।
म बस्दिनँ भाउजू। अनि घरमा एक्लै हुनुहुन्छ हो?
नाइ, नन्द हुनुहुन्छ भित्र।
एकैछिन यता आउनु न, सानो कुरा गर्नु छ के?
के कुरा हो, यहीँ भन्नुहोस् न।
छ्या, तपाईँ त कस्तो मान्छे होला के? आउनुहोस् न यता यसो। भाउजू, तपाईँले मधुलाई भेटेर एकदमै राम्रो गर्नुभयो, तर मधु भन्ने केटीले बसन्तेलाई यत्तिकै छोड्ली जस्तो चाहिँ मलाई लाग्दैन। किनकि तपाईँको लोग्ने बसन्ते र मधु भनाउँदी फोनमा लामो समयसम्म कुरा गरेको मैले भर्खरै देखेको। त्यही मेरै आँखाले देखेको भएर त तपाईँलाई भन्न आएको नि। बिचरी तपाईँको जिन्दगी त
अब म के गरौँ त बाबु, म हारिसकेँ।
यति सजिलै तपाईँले किन हार मान्नुहुन्छ? तपाईँले बसन्तेसँग जिन्दगी बिताउन त चाहनुहुन्छ नि।
तर मधुको कारणले तपाईँले सोचे जस्तै सजिलैसँग बसन्तेसँग जिन्दगी बिताउन गाह्रो हुन्छ भाउजू। त्यसका लागि बेला बेलामा मधु भन्ने केटीलाई भेटेर टर्चर दिनुहोस्, अनि त्यो केटी बसन्तेसँग बिस्तारै टाढा हुन्छ, नत्र त गाह्रो हुन्छ भाउजू।
ठिक छ, यदि त्यो मधुको कारणले मेरो घरबार बिग्रिएको मेरो बुवा आमाले थाहा पाउनुभयो भने साँच्चै उहाँहरू त मर्नुहुन्छ। त्यसैले मैले जसरी पनि बसन्तसित आफ्नो घरबार बसाल्नु नै छ। त्यसका लागि मेरो जिन्दगीमा बाधक बनेकी त्यो मधुलाई तपाईँले भने जसरी बेला बेलामा म अवश्य भेट्छु।
हस् भाउजू, अहिलेलाई म गएँ, आफ्नो राम्रोसँग ख्याल गर्नुहोला।
भाउजू, भर्खरै तपाईँलाई भेटेर जाने मान्छे को?
बसन्तेको साथी हो।
बसन्ते दाईको साथी हो भने किन घरमा बसेर कुरा नगरेर घर पछाडि गएर किन लुकीछिपी कुरा गर्छ?
नानी, तपाईँले गलत बुझ्नुभयो कि के हो? खासमा त्यो मान्छे तपाईँले सोचे जस्तो खराब हुँदै होइन।
खराब मान्छे होइन भने तपाईँलाई यसरी घर पछाडि ल्याएर किन कुरा गर्यो त? राम्रो नियत भएको मान्छेले सबैको अगाडि खुलेर कुरा गर्न सक्छ, तर यसरी लुकीछिपी कुरा गरेको मलाई मन परेन है भाउजू।
नानी, खासमा बसन्ते र मधुलाई टाढा बनाउन यो मान्छेले मलाई धेरै सहयोग गरेको छ र उसले जसरी पनि बसन्तेको र मेरो घर बसाउन चाहन्छ। अहिले पनि त्यस्तो नराम्रो नियतले मलाई घर पछाडि लगेको होइन, बरु बसन्ते र मधुको अहिले कस्तो सम्बन्ध छ भनेर बुझ्नलाई बोलाएको रहेछ। त्यही पनि ऊ बसन्तेको मिल्ने साथी हो रे, त्यस्तो शङ्का गर्नुपर्ने त मैले केही पनि देख्दिनँ त।
उसले आफ्नो केही स्वार्थको लागि यसो गरेको पनि हुन सक्छ नि त भाउजू। तपाईँले यसरी परपुरुषसित भेटेको बोलेको थाहा पाए भने बसन्ते दाईले के हुन्छ? एकपटक यो बारेमा केही सोच्नु भएको छ?
खासमा त्यो मान्छे नराम्रो नियतको हुँदै होइन के नानी, बसन्तेको साथी हो र उसले मसित जति पटक भेटेको हुन्छ जहिले पनि बसन्तेको र मेरो सम्बन्ध राम्रो होस् भनेर सोचेको हुन्छ र बोलेको हुन्छ। यति भनेपछि त तपाईँलाई अरू के कुरामा शङ्का लाग्यो र? मैले सोचेको छु कि उसले सधैँभरि बसन्तेको र मेरो सम्बन्ध टिकाउनै चाहन्छ। ऊ नराम्रो हुन्थ्यो भने त हाम्रो सम्बन्ध छुटाउन पो खोज्थ्यो त।
त्यसो भए बसन्ते दाई र मधुको भेट हुँदाखेरि तपाईँको र बसन्ते दाईको सम्बन्ध राम्रो होस् भनेर पनि भेटेको हुन सक्छ नि त। त्यसैले पहिला आफ्नो शरीरमा हात्ती हिँडेको देख्नुपर्छ भाउजू, त्यत्तिकै अरूको शरीरमा जुम्रा हिँडेको देख्नुभयो भने बिस्तारै लाज छोप्ने टालो पनि नभेटिन सक्छ त्यति बेला।
भयो नानी, मलाई यसरी घोचेर बोल्नु पर्दैन। मैले पनि को मान्छे राम्रो को मान्छे नराम्रो छुट्याउन सक्छु अनि छुट्याउन जानेकी छु अलिअलि भए पनि।
यदि तपाईँले सबै कुरा बुझ्नु भएको भए त्यो मान्छेसँग घर पछाडि आएर लुकीछिपी कुरा किन गर्नुभयो त? ठिक छ, अहिले मैले देखेर राम्रो भयो। यदि यो कुरा बसन्ते दाईले देख्नु भएको भए के हुन्थ्यो?
मैले कुनै पनि परपुरुषसित भेटेकी होइन, उहाँको आफ्नै साथीसित भेटेकी हुँ। अनि यो कुरामा उहाँले नराम्रो सोच्नुपर्ने कारण के छ र?
त्यस्तो होइन भाउजू, जिन्दगीमा सबैका साथीहरू राम्रा हुन्छन् भन्ने हुँदैन। कुनै साथीहरू त साथी बनेर पछाडिबाट छुरा हान्ने पनि हुन्छन्। त्यसैले यस्ता कुरा ख्याल राख्नुहोस्। मलाई त त्यो मान्छेले यसरी घर पछाडि ल्याएर कुरा गरेको भएर ऊप्रति पुरै शङ्का छ।
भयो, अब यो कुरा छोड्नुहोस्, बरु यो बारेमा दाइसित केही नभन्नु होला है तपाईँले। आउनुहोस्, भित्र जाऊँ।
शिशिर, ए शिशिर, भयो कि अब चिन्ता नगर।
बेकारमा अर्काको बारेमा चिन्ता लिएर आफ्नो मनलाई किन कमजोर बनाउँछस्?
के गरेको छ र शिशिरले भित्र?
खै रिता भाउजूले मलाई नराम्रो सोचिन् भनेर पिर गरेर बसेको छ।
के भनेकी रहेछ र रिताले हाम्रो शिशिरलाई?
खै के हो के हो यिनी केटाकेटीको कुरा मैले पनि केही बुझ्न सक्दिनँ।
शिशिर, ए शिशिर, एकछिन बाहिर आए त।
भए छोडिदिनुस्, एकछिन पिर मानेर बस्न दिनुस्, एकछिनमा आफ्नो मन शान्त हुन्छ अनि आउँछ।
खासमा यसले के कुरामा चित्त दुखाएको हो र रितुसँग?
के हुनु नि, हाम्रो शिशिरले बसन्तेलाई कहिलेकाहीँ यसो फोनमा मधुसित कुरा गर्दै गर्नु भनेको रहेछ। यो कुरा रितुले सुनिछिन् र शिशिरसित बेसरी रिसाइछे।
यो लन्ठुलाई फेरि किन बसन्तेलाई भन्नु परेको होला त त्यस्तो कुरा?
भयो अब यसलाई केही पनि नभन्नुहोस्, बिचरा साह्रै चिन्ता मानेर बसेको छ।
त्यसैले बोल्नुभन्दा पहिला सोच्नुपर्छ के। बोल्न पायो भन्दैमा जे पायो त्यही बोलेर हुन्छ?
छ्या, तपाईँ कुरै नबुझी किन कराउनुहुन्छ के भन्नुहोस् त?
म कराएको होइन राधा, बिचरी त्यो रिताको यो ठाउँमा हामी बाहेक अरू को छ र भन त? अब उनलाई यो बेलामा हामीले साथ र हौसला दिनुपर्ने ठाउँमा अब यसरी रिसाएर घरभित्र थचारेर हुन्छ त?
ल ल अब तपाईँ धेरै नबोल्नुहोस्, शिशिर त्यस्तो अबुझ मान्छे होइन, त्यसले धेरै कुराहरू बुझेको छ र उसलाई पनि राम्रोसँग थाहा छ के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भनेर।
ल ल, तैँले पनि अब यसरी शिशिरलाई धेरै नपुलपुल्या। अनि त अब बसन्तेको घर जान्नस्?
सधैँ बसन्तेको घरमा गएर उसको घर सम्हालिदिएर पनि त साध्य हुनु पर्यो नि। अब बिस्तारै खेतबारीको कामले चापाचाप हुन लाग्यो, त्यसैले अब जाँदिनँ होला म त।
अझै 2-4 दिन उतै गएर बसेको भए हुने।
अहिले त बहिनी पनि आएकी छिन् क्यारे, त्यसैले किन बस्नु पर्यो र? उनीहरूले पनि अब हामी हामी भएर घर सम्हाल्न सक्छौँ भनेर बानी पार्नु पर्यो नि।
ल ल, म बारी सफा गर्न जान्छु, एकछिनपछि शिशिरलाई उतै पठाइदे बारीतिर।
हस्, आउँदाखेरि एक मुठा बाख्रालाई घाँस लिएर आउनु है।
ल ल, हुन्छ।